बोक्सी हो भनेर अस्मिता र विनिसाले गाउँभरि हल्ला फिजाइदिइसकेपछि गाउँका मान्छेहरू पनि मायालाई देखेर भाग्ने डराउने गर्न थालेका थिए। यो सबै देख्दाखेरि मायालाई एकदमै गाह्रो हुन्छ अनि घर आएर बेसरी रुन्छिन्। विनोद पनि कतैबाट आएका थिए अनि यसरी मायालाई रोएको देखेर आत्तिँदै के भयो के भयो भनेर सोध्छन्। अनि मायाले त रुँदै अस्मिता र विनिसाले म बोक्सी हो अनि मैले सर्प खेलाउँछु भनेर गाउँभरि नचाहिँदा कुराहरू सुनाइदिएका रहेछन्। गाउँका मान्छेहरू पनि मलाई देखेर डराएर भागे भनेर बेसरी रुन्छिन्। त्यसपछि त विनोद एकदमै रिसाउँछन् अनि मायालाई बाहिर लिएर आउँछन् र अस्मिते विनिसे भन्दै बाहिर बोलाउँछन्। ती दुईटी पनि डराई डराई बाहिर जान्छन्। अनि त्यसपछि तिमीहरूले के गरेको यस्तो हँ, माया बोक्सी हो भनेर गाउँभरि तिमीहरूले यसरी नचाहिँदो हल्ला फिजाउने यस्तो गलत आरोप लगाउँदाखेरि के हुन्छ भन्ने थाहा छ, अब तिमीहरू जेल जान्छौ भनेर कराउँछन्। अनि त्यसपछि त अस्मिता र विनिसा दुइटैले हामीले केही पनि भनेको छैन, हामीले त्यस्तो आरोप लगाएको छैन, हल्ला फिजाएको छैन, त्यसै हामीलाई दोष लगाउने भनेर पो उनीहरू उम्किन खोज्छन्। अनि मायाले किन झुट बोल्नुहुन्छ तपाईँहरू, तपाईँहरूले नै गाउँका सबै मान्छेहरूलाई म बोक्सी हो, मैले सर्प खेलाउँछु, मैले के के गर्छु भनेर नचाहिँदो कुराहरू भनिदिनु भएको रहेछ। मैले उजेलीलाई बोर्डिङ पुऱ्याएर आउँदाखेरि गाउँका मान्छेहरू मलाई देखेर डराउने भाग्ने गरे, उनीहरूले नै मलाई भनेका हुन्, तपाईँहरूले भन्नुभएको हो अरे भन्दाखेरि अझ होइन होइन हामीले कसैलाई पनि दोष लगाएका छैनौँ, कसैलाई पनि यस्तो नचाहिने कुरा गरेका छैनौँ, हामीले हाम्रो घर भाँड्छौँ कि क्या हो भनेर अझ उल्टै उनीहरू सोझो बन्न खोज्छन्। अनि त्यसपछि माया चाहिँ होइन तपाईँहरू झुट बोलिरहनु भएको छ भनिरहेकी थिइन्। अनि विनोदले भने ल अहिले थाहा हुन्छ वास्तविकता के हो भन्दै मोबाइल निकाल्छन् र आफ्नो साथी आशिषलाई फोन गर्छन्। अनि त अनि गाउँका मान्छेहरू जति सबैलाई बटुलेर तुरुन्तै मेरो घरमा आइज त, इमर्जेन्सी एउटा काम पर्यो भन्छन्। आशिषले पनि गाउँका सबै मान्छेहरूलाई बोलाएर ल्याइहाल्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टका साथसाथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने कहानीमा अगाडि बढौँ। गाउँका मान्छेहरू आइसकेपछि मायाले चाहिँ मिलनलाई ल मिलन भनिदिनुहोस् त म बोक्सी हो भनेर तपाईँहरूलाई कसले भन्यो भन्छिन्। अनि त्यसपछि मिलनले चाहिँ आफ्नो बहिनीलाई अगाडि बोलाउँदै ल बहिनी भन त तैँले तँलाई माया भाउजू बोक्सी हो भनेर कसले हो सुरुमा सुनाएको भन्दाखेरि तिनकी बहिनी र अनि ती अर्की साथीले अस्मिता र विनिसाले माया भाउजू बोक्सी हो, उसले त सर्प खेलाउँछे, अब उसको वरिपरि पनि नबस्नु भनेर हामीलाई सुनाएका थिए। अझ त्यही माया भाउजूको कारणले गर्दा अस्मिताको हात बाङ्गियो अरे, विनिसाको खुट्टामा सर्पले टोक्यो अरे, यो त एकदमै भयङ्कर छ, उसको आडामा पनि नजानु है भनेर यिनीहरूले नै भनेका हुन् भन्छिन्। अनि त्यसपछि त अस्मिता र विनिसा त झन् उनीहरूसँग जोडको तोड भएर पुड्की र सुड्की भन्दै गाली गर्दै नचाहिँदो कुरा भन्छस्, हाम्रो घर भाँड्न आउने, यदि हामीले तिमीहरूलाई यस्तो भनेको हो भन्ने के प्रमाण छ भनेर विनिसा जङ्गिएकी थिइन्। त्यो मन्दिरमा बसेका तिनटा केटाहरूलाई पनि यिनीहरूले नचाहिँदो कुराहरू सुनाएका थिए नि, हो त्यही तिनटा केटाहरूले प्रमाण हामी छौँ, तिमीहरूले हामीसँग पनि भनेका हौ टुहुरी भाउजू बोक्सी हो, उसको वरिपरि नजानु भनेर भन्छन्। त्यही चर्काचर्की झगडै पर्न थाल्छ, सबैले अस्मिता र विनिसालाई कराउन थाल्छन्। अनि त्यसपछि त विनोदले बल्ल बल्ल तिनीहरूलाई शान्त गर्छन्। अनि ल तिमीहरू सबैजनाले यो वास्तविकता भन्यौ के यदि भोलि पुलिसकोमा गएर भन्नु पर्यो भने पनि तिमीहरू यसरी अगाडि बोल्न सक्छौ भनेर सोध्छन्। अनि गाउँका सबै मान्छेहरूले सक्छौँ, हामीले नचाहिँदो गरेको छैन, यिनीहरूले भनेको कुरा हामी जहाँ गएर बोल्नु परे पनि बोल्छौँ, हामी तपाईँको साथमा छौँ भनेर विनोद र मायालाई साथ दिन्छन्। त्यसपछि त विनोदले ल तपाईँहरूले सबै वास्तविकता भनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद, अहिले तपाईँ जानुहोस्, अब के के गर्नुपर्छ भन्ने कुरा म आफै मिलाउँछु है त भनेर गाउँका सबै मान्छेहरूलाई पठाइदिन्छन्। अनि त्यसपछि त विनोद एकदमै रिसाउँछन् अस्मिता र विनिसालाई, तिमीहरूको कारणले गर्दा पहिला पनि मायाले बेसरी दुःख पाएकी थिए, अहिले पनि तिमीहरूले यस्तो नचाहिँदो आरोप लगाउने मेरो मायालाई, अझै पनि तिमीहरूले मायालाई यसरी दुःख दिने भनेर कराउँदै थिए। अनि माया पनि बेसरी रुन्छिन्। यसरी आफ्नै घरमा बस्न पनि मलाई यति डर हुने भयो होइन, तपाईँहरूले किन मेरो यस्तो खैरो खन्नु भएको छ, मैले त तपाईँहरूलाई केही पनि गरेको छैन, त कहिल्यै तपाईँहरूको नराम्रो चिताएको छैन, सधैँ तपाईँहरूले मलाई दुःख दिने, पहिला पनि तपाईँहरूकै कारणले गर्दा म घर छोडेर गएको थिएँ, अहिले पनि अब यस्तै गर्न थाल्नुभयो होइन, गाउँभरिका मान्छेहरूलाई नचाहिँदो कुरा सुनाएर मेरो बिजेत गर्नुभयो भन्दै अब म यो घरमा एकछिन पनि बस्दिनँ भनेर माया रुँदै जान लागेकी थिइन्। विनोदले त च्याप्प समाउँछन्। अनि त्यसपछि तिमी कहीँ पनि जानु परेको छैन माया, यो तिम्रो घर हो, अब यो घरबाट यिनीहरू जान्छन् भनेर अस्मिता र विनिसा दुइटैलाई तिमीहरू अब मेरो घरमा एकछिन पनि बस्नु परेको छैन, खुरुक्क यो घरबाट निस्किएर जाओ भनेर कराइदिन्छन्। अनि त्यसपछि त ती दुईटी लुरुक्क परेर त्यहाँबाट निस्किन्छन् अनि माया र विनोद भित्रतिर लाग्छन्। भित्र गइसकेपछि पनि बिचरी माया कति चित्त दुखाएर रोइरहेकी थिइन्। अनि विनोदले चाहिँ मायालाई सम्झाउन थाल्छन्, भयो नरौ यसरी, आफूले नगरेको गल्तीको आरोप सहन कति गाह्रो हुन्छ भन्ने कुरा मैले पनि राम्ररी महसुस गरेको छु। तिनीहरूलाई मैले यो घरबाट निकालिदिइसकेँ, अब नरौ तिमी, यस्तो कहिले पनि हुन्न भन्दै मायाको आँसु पुसिदिन्छन्, मायालाई सम्झाउँछन् अनि मायालाई अँगालो हाल्छन्। हेर्नुहोस् त, यही अस्मिता र विनिसाको कारणले गर्दा पहिला पनि मायाले कति धेरै दुःख पाएकी थिइन्। आफ्नो घर छोडेर जानु पर्यो मायाले, उजेलीलाई पनि त्यसरी नै एक्लै हुर्काइरहेकी थिइन्। तर अहिले भने विनोदले सबै वास्तविकता थाहा पाएर उजेली आफ्नै छोरी हो भन्ने थाहा पाइसकेपछि मायालाई अनि उजेलीलाई एकदमै माया गरेका थिए। त्यही रिसले गर्दा अस्मिता र विनिसाले भने मायाको जिन्दगी बर्बाद गर्न खोजिरहेका छन्। यसै बीचमा मायासँग नागमणि छ अनि नाग भगवानले मायालाई आशीर्वाद दिनुभएको छ भन्ने थाहा पाएपछि त हेर्नुहोस् त, यिनीहरूले मायालाई नै बोक्सिनी बनाएर गाउँभरि हल्ला फिजाए। तर यो विनोदलाई सह्य भएन र उनीहरूलाई नै घरबाट निकालिदिए। अस्मिता र विनिसा त खोलाको छेउछेउै तिरतिरै निराश हुँदै हिँडिरहेका हुन्छन्। यता फेरि उजेली स्कुलबाट खुसी हुँदै घरतिर आउँदै थिइन् अनि यता घरमा भने माया र विनोद बाहिर खाटमा बसिरहेका थिए। मायाले चाहिँ विनोदको नङ काटिदिइरहेकी थिइन्। उनीहरू एकदमै हाँस्दै खुसी हुँदै बसिरहेका थिए। उजेली आउँछिन् अनि छोरीलाई देख्दाखेरि दुवैजना एकदमै खुसी हुन्छन् अनि आयो छोरी भनेर कति मायाले बोल्छन्। उजेलीले पनि तपाईँहरूलाई थाहा छ पहिलाको स्कुलमा त मेरो धेरै साथीहरू थिएनन्, तर यो स्कुलमा त मेरो कति धेरै साथीहरू छन्, म सबै साथीहरूसँग मिलेर बस्छु नि भन्छन्। अनि माया पनि एकदमै खुसी भएर ल सबैजना साथीहरूसँग मिलेर बस्नुपर्छ, मिलेर खेल्नुपर्छ अनि पढ्नु पनि पर्छ नि, ज्ञानी मान्छे बन्नुपर्छ भन्दै सम्झाउँछिन्। विनोदले पनि छोरीलाई सम्झाउँदै ल अब मामुले खाजा ल्याइदिनुहुन्छ अनि तिमी चाहिँ होमवर्क गर्नुपर्छ है भन्दै नानीलाई ड्रेस चेन्ज गराउन भित्रतिर लान्छन्। यता फेरि माइल दाईको घरमा सबिन आउँछन् अनि माइल दाईले चाहिँ हेर न भाइ, अब वर्ष दिनको तिज पनि आयो, माया बहिनी र उजेली भान्जीलाई लिन जाउँ कि भन्ने मैले सोचिरहेको छु भन्छन्। अनि सबिनले पनि हुन्छ नि दाई जानु, दिदीको पनि मलाई न्यास्रो लागेको छ, लिएर आउनुहोस्, म अलिअलि खाजासाजा बनाउँछु, घरको चिन्ता तपाईँले गर्नु पर्दैन, म घर खुलेर बस्छु भन्छन्। त्यसपछि त माइला दाई एकदमै खुसी हुन्छन् र ल भाइ म माया र उजेली भान्जीलाई लिएर आइहाल्छु है भन्छन्। सबिन पनि खुसी हुँदै खाजा बनाउनतिर लाग्छन्। मायाको जिन्दगीमा सधैँभरि यो तगारो बनेर आएका अस्मिता र विनिसा अब सधैँ यो घरबाट निस्किएर जानु पर्यो, कहिले पनि फर्किएर आउनु भएन। अनि मायाको जिन्दगीमा चाहिँ सधैँभरि यस्तै हाँसी खुसी रहिरहनु पर्यो भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।